यो कार्यालय निश्चित गरिसकेपछि सङ्घीयता स्थापना भयो, संविधान जारी भयो। त्यसपछि भएका विकास निर्माणका कुराहरूलाई हामीले त्यो दार्चुलाको मार्ग यहाँ चाहिँ गणतन्त्रभन्दा पहिला सुरु भएका त्यो चाहिँ प्रदेशहरूका योजनाहरू छन्, स्थानीय सरकारले गरेका योजनाहरू त्यो चाहिँ ताप्लेजुङ हो। मैले भने जस्तै केही कार्यक्रमहरू चाहिँ गणतन्त्रभन्दा पहिलाका नै हुन्। यो सुर्खेत विमानस्थल हो, पुरानै विमानस्थल हो यो। प्रश्न के हो भन्दाखेरि त्यो भौतिक विकास मात्रै भएन, मानव विकास मात्रै भएन, अलिकति विकास अथवा जनसमाधान, जनसहभागिता पनि जोड्दै गएको छ। त्यो चाहिँ पानी सिँचाइ गरेर बेलकोट नगरपालिकाले स्थानीयमा 30,000 हेक्टर चाहिँ जग्गा सिँचाइ गरेर त्यो भुइँचालोभन्दा पहिला यो नेपालको 5 करोड खानपान विद्यालय पनि ठुलो भयो, विद्यालय पनि बलियो भयो, होइन? पुरै लोकप्रतिनिधि छ। एउटा यो प्रोजेक्ट के हो भन्दाखेरि, एउटा प्रयोग के हो भने नेपालमा प्रोग्राम चाहिँ अगाडि बढ्न सक्छ। यो चाहिँ सिंहदरबारभित्र बन्दै गएको पार्लियामेन्ट।
धेरै गुनासोहरू होला, धेरै टिका टिप्पणी होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर वास्तविकता के हो भने एक किसिमको चरणमा चाहिँ नि हामी पुगेको छौँ। पहिलाभन्दा धेरै किसिमका पूर्वाधारहरू निर्माण भएका छन्, बाटोघाटोहरू निर्माण भएका छन्, विद्युतीय क्षेत्रमा धेरै किसिमको चाहिँ नि विकास भएको छ र विशेष गरिकन यातायातको बाटोघाटोमा पनि धेरै किसिमको चाहिँ विकास भएको छ। त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ, किनकि त्यो छर्लङ्ग छ हाम्रो अगाडि। त्यसैले यो पछिल्लो 30-34 वर्षमा चाहिँ नि हामीले एउटा यात्रा चाहिँ अवश्य पनि तय गरेको छौँ र विगतभन्दा हामी केही अगाडि अवश्य पनि आएका छौँ। होइन, विकास भनेको त तपाईँको वर्क इन प्रोसेस हो, होइन, वर्क इन प्रोग्रेस हो। विकास यही बिन्दुमा पुगेपछि चाहिँ नि विकासको ऊ समाप्त भयो भन्ने चाहिँ नि हुँदैन, किनकि नयाँ नयाँ आविष्कारहरू बन्दै जान्छन्, नयाँ नयाँ ढोकाहरू खुल्दै जान्छन्, नयाँ नयाँ चरणमा प्रवेश गर्नुपर्ने हुन्छ, होइन। विकासका ढङ्गहरू पनि परिवर्तित हुँदै जान सक्छ। त्यसकारण एउटा विकास चाहिँ के हुन्छ भने हो, वास्तविकता के हुन्छ भने समयले ल्याउने विकास पनि हुन्छ, होइन, त्यसलाई पनि हामीले नकार्न सक्दैनौँ। तर अर्को विकास चाहिँ नि एउटा समय अवधिमा राष्ट्र र राष्ट्रवासीहरूको मेहनतबाट पनि हुने विकास हुन्छ। तर विकासको चरण चाहिँ नि अब यही बिन्दुमा पुगेपछि चाहिँ नि विकास समाप्त भयो भन्न चाहिँ नि मिल्दैन। विकास अझ गर्नु पनि छ। विगतको भन्दा हामीले धेरै विकास गरेको छौँ जस्तो लाग्छ मलाई। अब यो चित्रहरूले पनि त्यो बताउँछ। तर विकासको क्रम चाहिँ नि जारी नै छ। विकास अझ गर्नु छ। नेपालमा अझ धेरै पूर्वाधारहरू बन्नु छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, होइन, बाटोघाटोको क्षेत्रमा। अब हाम्रो जस्तो भौगोलिक क्षेत्र भएको राष्ट्रमा त अझ पूर्वाधारहरू निर्माण गर्न धेरै ठुलो चुनौती छ, बाटोघाटो निर्माण गर्न धेरै ठुलो चुनौती छ, होइन। अब त्यो चुनौतीको सामना गरेर अझ धेरै बाटोघाटो र त्यो राष्ट्रको चाहिँ नि विभिन्न क्षेत्रलाई एक आपसमा अझ राम्रोसँग जोड्न सक्ने चाहिँ नि प्रयास हामीले जारी राख्नुपर्छ। हरेक विकासलाई हामीले एउटा बिन्दुबाट मात्रै हेर्न मिल्दैन कि, त्यसलाई जहिले पनि हामीले दुईवटा झ्यालबाट हेर्छौँ। एउटा झ्यालबाट हेर्दाखेरि केही सन्तुष्टिहरू पनि पाउँछौँ, अब अर्को झ्यालबाट हेर्दाखेरि चाहिँ नि अझ धेरै कुराहरूको अपुग भएको पनि पाउँछौँ। त्यहाँ अपुगै अपुग मात्रै पनि होइन, अब हामी त जहाँ हुनुपर्ने त्यहाँ आइपुगिसक्यौँ भनेर एकदम सन्तुष्ट भएर बस्ने पनि होइन। त्यस कारण हरेक क्षेत्रको विकासलाई चाहिँ नि दुईवटा झ्यालबाट हेर्नुपर्छ कि। एउटा झ्यालबाट हेर्दाखेरि विगतबाट यहाँसम्म आइपुग्दा हामी अगाडि बढ्यौँ कि बढेनौँ, क बिन्दुबाट ख बिन्दुमा आयो कि आएनौँ, होइन, अब त्यसको उपलब्धिहरू पनि हामीले चर्चा गर्नु पर्यो। अब अर्को झ्यालबाट हेर्दाखेरि फेरि धेरै कमी कमजोरीहरू पनि देख्न सक्छौँ। अझ धेरै गर्न बाँकी छ, अझ सुधार्न बाँकी छ, अझ परिष्कृत र परिमार्जित हुन बाँकी नै छ भन्ने पनि देख्छौँ। त्यसकारण कुनै पनि क्षेत्रको विकासलाई हेर्दा र समग्र राष्ट्रको विकासलाई हेर्दाखेरि चाहिँ हामीले दुईटै कोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। राष्ट्रको ऐनाको रूपमा चाहिँ मैले हेरेको छु राष्ट्रिय समाचार समितिलाई, धेरै पुरानो संस्था हो र यसले गरेको कार्यहरूले चाहिँ नि राष्ट्रका विभिन्न पक्षहरूलाई प्रतिबिम्बित गर्छ र मलाई विश्वास छ कि जे जे कुराहरू यसले प्रतिबिम्बित गर्छ त्यो सत्यमा आधारित हुन्छ।